हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। मलाई यहाँ धेरैजना साथीहरूले कमेन्टमा सोधिरहेको हुनुहुन्छ, चाइनिज कम्पनीहरू लिँदाखेरि ठिक हुन्छ कि अब इन्डियन गाडीहरू लिँदा ठिक हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ हैन। अब मैले चाहिँ प्राय सबै साथीहरूलाई भन्ने कुरा के हो भन्दाखेरि गाडी राम्रो हुनु पर्यो हैन। मेन भनेको कुरो चाइनिज भए पनि इन्डियन भए पनि हामीलाई त केही फरक परेन, प्राइस सस्तो हुनु पर्यो हैन। भोलिको दिनमा चाहिँ नि सोरुम हामीले भन्ने बित्तिकै पाउनु पर्यो, त्यसको धेरै फेसिलिटीहरू हुनु पर्यो हामीलाई हैन। त्यो कुराहरूले गर्दाखेरि नै चाहिँ त हामी गाडी त्यसमा डाइभर्ट हुने हो, चाइनिज इन्डियन जिन लिए नि। तर मलाई अब पछिल्लो आफ्नो तरिकाले भन्नुपर्दाखेरि चाहिँ नि हैन, मलाई चाहिँ नि अब अहिलेको माहौल अनुसारले त चाइनिज नै अगाडि छ हैन। लगभग 8-9 वटा जति नै लगभग धेरै भेराइटीहरू नेता, अब त्यसपछि BYD हैन, अनि त्यसपछि ग्रेट वाल, अब धेरै छ कि कम्पनीहरू पनि हैन। अब ओमोडाहरू हैन, अब धेरै कम्पनीहरू आइसक्यो अहिले त। त्यसले गर्दाखेरि त अब चाइनिज ब्रान्ड त धेरै अगाडि पुगिसक्यो। यिनीहरूले 400, 500, 600 रेन्जसम्मको गाडीहरू पनि लिएर आउन थालिसक्यो हैन। त्यसले गर्दाखेरि चाहिँ नि अब चाइनिज गाडीहरूमा मान्छेको एकदमै चाहिँ नि अब भनौँ न झुकाव देखिरहेको छु। अब हाम्रै साथीहरू धेरैले पनि चाइनिज गाडी लिनुभएको छ। अब प्राइस चाहिँ नि 50को रेन्जकोदेखि 60-70 सम्मकोमा रेन्जमा चाइनिज गाडीहरू ठिकै छ हैन। अब अलिकति कममा देखिएको भनेको BYD dolphin र नेता भीहरू चाहिँ नि हो। यिनीहरू चाहिँ नि अब लगभग 40को रेन्जमा देखिन्छ हैन। तर अब त्यो हुँदाहुँदै अचेल धेरै नयाँ कम्पनीहरू पनि आएको देखिन्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा सर्भिसिङमा चाहिँ नि प्रब्लम आउँछ कि पार्ट्सहरूमा प्रब्लम आउँछ कि जस्तो चाहिँ नि लाग्छ हैन। अब जस्तो स्टार्टिङ चरणमा पहिलाका अब किया रियोहरू गाडीहरू हैन, अब यस्तो गाडीहरू जति पनि थिए पहिला, ती गाडीहरूको पहिला पार्ट्स चाहिँ नि पाइन्थ्यो है। अब अहिले पछिल्लो समयमा गएर ती गाडीहरूको पार्ट्स नै पाउन छोडिसक्यो हैन। त्यसले गर्दाखेरि चाहिँ नि अब भोलिको दिनमा लङ टर्म पछि चाहिँ नि पार्ट्सहरूमा प्रब्लम आउन थाल्यो भने त अब गाह्रो हुन्छ हैन। भोलिको दिनमा चाहिँ नि अब मडगार्ड गयो हैन, चाहिँ नि भित्रको चाहिँ नि अब कुनै मोटरहरू गयो हैन, केही चिज त बिग्रिन्छ नि त हैन। बनाउँदा अब अगाडिकै चाहिँ ऐना फुट्यो केही भएर, त्यस्तो अवस्थामा अर्डर गर्नु पऱ्यो भने टाइम धेरै लाग्न थाल्यो भने त त्यो कम्पनीहरू राम्रो अहिले स्टार्टिङमा छन्, भोलिको दिनमा तिनीहरूको व्यवहारले गर्दाखेरि चाहिँ नि पाइएन भनेदेखि चाहिँ नि त्यो पनि एउटा प्रब्लम हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ नि यी कुराहरूमा पनि हल्का ध्यान दिनु चाहिँ पर्छ। र दोस्रो अब हाम्रो इन्डियनतिर हामी यस्तो नेपालमा छौँ कि इन्डिया र चाइनाको बिचमा छौँ, दुइटैले हामीलाई टेस्ट गरिरहेछ कि हैन। कहिले यो लन्च भयो भनेको छ पठाएको छ, कहिले यो लन्च भयो यो बेच अब यो एकदम राम्रो हुन्छ तँलाई चाहिँ नि भनेर पठा हुन्छ, कहिले कुन पठा हुन्छ हैन। अनि यहाँको सोरुमहरूले त्यहीलाई नै चाहिँ नि अब बेचिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि अब टेस्ट गर्ने ठाउँ भइरहेछ हैन। यो पनि बुझ्नुपर्छ हामीले। त्यही भएर कतिको चाहिँ नि अब पहिला टाटाले टेस्ट गर्यो नेक्सनहरू यताउता हैन, त्यसपछि चाहिँ नि अब दोस्रो सिट्रोनले टेस्ट गर्यो, महेन्द्रले टेस्ट गर्यो हैन। अब गाडीहरू त टेस्ट गरिरहेछन् नि त, विभिन्न इलेक्ट्रिक गाडीहरू आइरहेछ, बन्द भइरहेछ। अब अहिलेसम्ममा एकदम बेस्ट भनेको कोना लाग्छ मलाई हैन, होन्डाको। यसको एक दुईवटा मैले रिभ्यूहरू पनि राम्रो भेटाएको थिएँ, अब प्राइस पनि ठिकै थियो हैन। अब त्यसले दिने 400 प्लसको रेन्ज हैन सबैभन्दा पहिला, त्यही भएर त्यो एकदम मनपर्ने गाडीमा पर्छ हैन। प्राइस चाहिँ नि धेरै हाई हो त्यसको हैन। त्यही भएर अब चाइनिज र इन्डियन गाडीहरूको चाहिँ नि अब हाम्रो देश चाहिँ नि टेस्ट गर्ने ठाउँ बनेको छ। अब यसमा आफू पनि बन्ने कि नबन्ने भन्ने कुरा हो। जस्तो अब मैले अहिले टाटा टियागो लिइरहेको छु, अब म पनि यसमा टेस्ट गर्नेमै परिरहेको छु होइन। किनभने कम्पनी क्लेम 315 हो, 200 भन्दा पाइँदैन होइन। अब त्यो कहिले काहीँ अकल झुक्कलले दिएको 250 240ले हामी रमाएर त भएन नि त। एटलिस्ट 315 भनिसकेकोमा कमसेकम 300 280सम्म यो गाडीले मजाले एसी लाओस् नलाओस् जुनसुकै अवस्थामा। अब हुन त अब त्यसरी भन्न जाने अलि नमिल्ला होइन, कतिपय राम्रो अवस्थामा त दिन्छ पनि बाटो ठिक हुँदाखेरि। त्यही भएर चाहिँ नि अब म चाहिँ के भन्छु भने चाइनाको टेस्ट गर्ने ठाउँमा चाहिँ हाम्रो देश नपरोस्, किनभने भोलिको दिनमा सोरुमहरू खुल्दै जाने र गाडीहरू नयाँ नयाँ आउने, टेस्ट गर्ने यहाँ होइन, भोलि त्यसका ब्याट्री नपाइने, मोटर्सहरू नपाइने, पार्ट्सहरू नपाइने होइन, त्यो खालको चाहिँ नि प्रब्लम हुन थाल्यो भने चाहिँ नि हामीलाई समस्या चाहिँ नि नहोस् कि होइन। त्यही भएर गाडी चाहिँ नि सकेसम्म भोलिको दिनमा पार्ट्सहरू अभाइलेबल हुनु पऱ्यो, त्यसको कुराहरू होइन, मेन्टेनेन्सहरू कुरा, सोरुमका कुराहरू। जस्तो अहिले बिवाइडीले मलाई जहाँसम्म लाग्छ दिनकै चाहिँ नि 10वटा गाडी चाहिँ नि बेच्छ है बिवाइडीले है। मेरो एकदमै कम भ्यालुएसन हो बिवाइडीले है। तर बिवाइडीको न एउटा चार्जिङ स्टेसन छ है, न उसले कहीँ कतै सर्भिस सेन्टरहरू बनाएको छ होइन। उसको त्यही सोरुममा एउटा दिन्छ र बाँकी एनइएकोमा लाभा लस्कर लाएर लाइन बस्ने र अनि त्यसपछि चार्ज गर्ने भनेपछि बिवाइडीको काम चाहिँ त्यही भइरहेको छ। कमसेकम उसले चाहिँ नि देशका विभिन्न चाहिँ डिपार्टमेन्टल स्टोर्सहरूमा, पार्किङ क्षेत्रहरूमा होइन, अलिकति राम्रो चाहिँ नि एरिया भएको ठाउँहरूमा त बिवाइडीले अहिले फुरुक्क लाएर आफ्नो चार्जिङ स्टेसन राखिदिनु पर्ने हो नि त। किनभने उसको त्यति धेरै सेल्स भएको हुँदाखेरि त आफ्नो सेल्स अनुसारको चाहिँ नि उसले इन्फ्रास्ट्रक्चरमा ध्यान नदिएको देख्दाखेरि चाहिँ नि दुःख मन लाग्छ होला। अहिले पनि दुईवटा चाइनिज गाडीहरू नयाँ मैले नदेखेको, अहिले नदेखेको चाहिँ नि गाडी गयो होइन इभीमा। भनेपछि गाडी यति धेरै नयाँ कम्पनीहरू आइरहेछ होइन। अब यसमा राज्यको पोलिसी पनि अब हामी पेट्रोलतिर ढल्किने हो कि डिजेलतिर ढल्किने हो कि इभीतिर ढल्किने हो कि भन्ने कुराहरू राज्यले पनि यसलाई चाहिँ अलिकति ध्यान दिनु पऱ्यो कि। ढल्किन चाहिँ नि यता पेट्रोलतिर ढल्किने अनि त्यसपछि यता इभी गाडीहरू घुइँका घुइँ आउने गर्दाखेरि चाहिँ नि भोलि अप्ठ्यारो पर्न जान्छ होइन। त्यही भएर सबैलाई चाहिँ नि मिल्ने तरिकाले चाहिँ नि बरु इभीतिर ढल्किने हो भने बिस्तारै चार्जिङ स्टेसन, त्यसका पार्ट्सहरू होइन, त्यसका कुरा अब जति लिएर आउने गाडीमा दिनुपर्ने सब्सिडीका कुराहरू छन् होइन, रोड ट्याक्सका कुराहरू छन्, यसमा चाहिँ अलिकति कम गर्दै जनतालाई चाहिँ एउटा भन्दै लानु पऱ्यो कि 2030सम्म चाहिँ नि हामी इभी गाडीमा चाहिँ सबैतिर परिणत गर्दैछौँ, यो यो चाहिँ फाइदा छ तपाईँहरूलाई, हामी यसरी चार्जिङ स्टेसनहरू खोल्दैछौँ अथवा बिजुलीको पाइ यसरी गर्दैछौँ भनेर त एउटा राज्यले केही न केही पोलिसी त बनाउनु पऱ्यो नि त होइन। त्यो बनाएन भनेदेखि चाहिँ नि हुँदैन। अब नत्र अहिले हेर्नु पब्लिक ट्रान्सपोर्टेसनमा पुरै इभी गाडी छ ल, मसँग भर्खर गफ गर्दा गर्दै पनि इभी गाडी गयो है। यो पनि तपाईँको पब्लिक भेहिकल हो ल, टाटा नेक्सन पनि इभी गयो होइन। भनेपछि अहिले इभी अब यति धेरै बढिरहेछ होइन यिनीहरू। अब तर गभर्मेन्टले चार्जिङ सेक्टरमा चाहिँ नि यो इभी गाडी बेच्ने हरेक कम्पनीहरूलाई चाहिँ नि डिस्काउन्ट दिएर नयाँ चार्जिङ सहितको पार्किङ एरिया दिनु पऱ्यो कि यिनीहरूले होइन। त्यो चाहिँ नि म चाहन्छु कि। र जसले दुर्गम क्षेत्रहरूमा गएर खोल्छ होइन, जसले चाहिँ नि दुर्गम पर्यटकीय क्षेत्रहरूलाई चाहिँ नि प्रोत्साहन गर्न जान्छ, अब रारा जाँदाखेरि चाहिँ नि मान्छेले सहज तरिकाले पाओस् होइन। जोमसोम जाँदा, मनाङ मुस्ताङ जाँदाखेरि, डडेलधुरा रुकुम रोल्पातिर जाँदाखेरि होइन, लङ रुटमा पनि मजाले अभाइलेबल होस् के होइन, त्यो चाहिँ नि हुनु पर्यो। त्यही भएर मेरो ओपिनियनमा त के छ भने अब नहुनु हामी यति लक्की छौँ होइन, चाइना र इन्डियाको नजिक छौँ, त्यही भएर हामीलाई सबै गाडीहरू टेस्ट गर्न पाउन हाम्रो एउटा भाग्य पनि हो भन्ने बित्तिकै पाइरहेछ, सबै गाडीहरू यहाँ आइरहेछ। तर इन्डियातिरको आउने गाडीलाई चाहिँ नि एकदमै मार परेको देखिन्छ है अहिले चाहिँ चाइनाले चाहिँ नि गर्दाखेरि। र इन्डियनको अब सुजुकीले निकाल्न छोड्यो, अब सुजुकीले कमसेकम चाहिँ नि होन्डाइले पनि एउटा त्यो कोना बाहेक केही पनि निकाले छैन होइन। त्यही एउटा टाटा दौडिरहेछ अलिअलि चाहिँ नि, कहिले टाटा पन्च निकालेको छ, कहिले नेक्सन निकालेको छ, टियागो, टिगोर होइन। अब उसले अब अहिलेको होइन ठुल्ठुलो गाडीहरू पनि बनाउने प्लानमा त देखिन्छ होइन। तर एउटा मात्र कम्पनीले चाहिँ नि इभी सेक्टरमा फाइट गरेर त हुँदैन नि त। अब महेन्द्रको आएछ तपाईँको 280 दिन्छ अरे रेन्ज, त्यो XUV 400 कि कति भन्ने गाडी, अब त्यसको तपाईँको प्राइस नै 53-54 लाख छ। 53-54 लाख रुपियाँ प्राइस हालेर अनि मान्छेले त्यो लेभलको रेन्जमा त जाँदैन नि त अब होइन। त्यही भएर विचार गर्नु पऱ्यो कि अब चाहिँ नि चाइनाले यो मार्केट चाहिँ नि खाँदैछ होइन। त्यही भएर भोलिको दिनमा चाइनिज चाहिँ नि मार्केटहरू छ्यापछ्याप्ती हुने, तर पार्ट्सहरू नपाएर जनतालाई तनाव हुने चाहिँ नि नहोस्, सोरुमहरू खोज्दै हिँड्न पर्ने अवस्थामा चाहिँ नहोस् होइन। त्यही भएर लिमिटेड मार्केट हो, जसले पनि मार्केटमा आफ्नो सामान बेच्न त पाउँछ होइन। तर म चाहिँ नि कस्टमरहरूलाई के भन्छु भन्दाखेरि विचार गर्नुहोस्, वेट गर्नुहोस् बरु होइन, अलिकति टाइम लिनुहोस् होइन, तर चाहिँ नि बेस्ट गाडी किन्नुहोस्, भोलिको दिनमा चाहिँ नि गएर सजिलो होस् तपाईँहरूलाई है। र म चाहिँ नि अब अहिले अब प्राइस रेन्ज र हाम्रो छिमेकी राष्ट्र पनि भएको हुनाले गर्दाखेरि चाहिँ नि अब अहिले चाइनिजतिरको मार्केटतिर एकदम धेरैजना झुक्नु भएको छ। मिल्छ भने चाइनिजै लिनु, तर चाइनिजमा पनि टिक्ने कुन चाहिँ नि हो ब्रान्ड, त्यो ब्रान्ड चाहिँ नि हल्का पत्ता लगाउनुहोस् है। यो बिना ब्रान्डकोमा चाहिँ नि नजानु नै भन्न चाहन्छु म चाहिँ नि तपाईँहरूलाई नै। All the best.